नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते कुलचन्द्रजी, एकदम ठिकै छ।
आरामै हुनुहुन्छ? अब यो राजनीतिक परिदृश्य गरमाएको छ, व्यक्तिका मुद्दाहरू पनि चर्चामा छन् र सबैभन्दा राजनीतिक चर्चा र केन्द्रबिन्दु चाहिँ रवि लामिछाने बनेका छन्। यो विषयमा तपाईँ र हामीले बारम्बार बहस पनि गर्दै आएको विषय हो। आज आएपछि रवि धरौटीमा छुटेका छन्। पहिले यसैबाट सुरु गरौँ, उनी कसरी छुटे अलिकति यसको व्याख्या गरिदिनु र यसले सहकारी पीडित चाहिँ पीडित हुने अवस्था त बनेन, अलिकति प्रश्न पारिदिनुहोस् त।
कुलचन्द्रजी, तपाईँले सही सन्दर्भमा यो प्रश्न उठाउनु भएको छ। अहिले के हो त, उनलाई सुरुमा रूपन्देहीमा प्रहरीले मुद्दा दायर गरेपछि अभियोगपत्र राख्दाखेरि प्रहरीले या सरकारी वकिलले उनलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, उनलाई बाहिर राख्नु हुँदैन भन्ने दाबी र रविजीको लयरको दाबी चाहिँ साधारण तारिखमा छोड्नुपर्छ, उहाँलाई थुन्ने त कुरै छैन, धरौटी पनि दिनु हुँदैन भनेर गरेको बहसमा रूपन्देही जिल्ला अदालतले धरौटीमा उहाँलाई छोडेर मुद्दाको पूर्वपक्ष गर्न पाउने, भित्र थुनामा बस्न नपर्ने, धरौटी राखेर बाहिर बसेर गर्ने भन्ने गर्यो। त्यसमा चित्त नपुगेर सरकारी वकिल उच्च अदालत तुलसीपुरमा गयो।
गयो।
उच्च अदालत तुलसीपुरले त्यो रूपन्देहीको जिल्ला अदालत भएन, बदर गरेर उनलाई थुनीमा राख्नुपर्छ भनेर थुनियो। थुनेपछि उनी के गरे, सर्वोच्च गए। म थुनिनु पर्ने होइन भनेर सर्वोच्चले पनि उच्च अदालत तुलसीपुरकै अदालत सदर गरेर थुनामा बस्नु भन्यो।
स्वीकार गरिदियो।
अब सर्वोच्च अदालतको त्यो निर्णय कुन हदसम्म भने फौजदारी कार्यविधि संहिताको दफा 67 अनुसार थुनामा राख्ने, मुद्दा दायर गरिसकेपछि थुनामा राख्ने कि तारिखमा राख्ने भने थुनछेक प्रयोजनको लागि भएको कारवाहीमा थुनामा राख्ने आदेश भयो। तर त्यसैपछि उनी थुनामा बसे। त्यही बिचमा केही समयपछि उनको बयान पनि भयो, प्रमाणहरू पनि जुटाइए, तथ्यहरू विश्लेषणहरू हुन थाले, विभिन्न कागज प्रमाणहरू जम्मा हुँदै गएपछि रविजीले यही श्रावणमा गएर फौजदारी कार्यविधि संहिता 2000 अनुसारको दफा 71मा के व्यवस्था छ भने एकचोटि थुन्चेमा बसिसकेर पनि, चाहे थुनामा होस् तारिखमा बसिसकेको अवस्था पनि मुद्दाको प्रकृति बढ्दै जाँदा मुद्दा जुनसुकै स्थितिमा भए पनि फैसलै गर्ने अवस्थामा पुगेको भए पनि अदालतले प्रमाण हेर्दाखेरि हिजो जुन थुन्चेमा राखेको छ त्यो थुन्चेमा राखेको हुनाले थुनामा राखेकोलाई छोड्ने र तारिखमा राखेकोलाई थुन्नुपर्छ भन्ने देख्यो भने त्यो प्रमाणहरू हेरेर आदेश गरेर थुनामा तारिखमा बसेको मान्छेलाई थुन्ने वा थुनामा राखेको मान्छेलाई तारिखमा या धरौटीमा छोड्न सक्ने कानुनी व्यवस्था भएको हुनाले त्यो सन्दर्भमा चाहिँ अहिले उनी फेरि रवि 71को निवेदन अनुसार रूपन्देहीमा दियो।
भयो। पुगेको भए पनि
रूपन्देहीले सम्पूर्ण प्रमाण आइसकेको छैन, अहिले निर्णय गर्न मिल्दैन भनेर श्रावणमा भने जिल्लाले।
जिल्लाले।
अब विभिन्न फाइलहरू आदेशहरू जम्मा हुँदै गएपछि उच्चमा पनि दुई योभन्दा अगाडि पनि हेरिङ हुँदाखेरि यो प्रमाण ल्याऊ, त्यो प्रमाण ल्याऊ, यो फाइल ल्याऊ भने जम्मै प्रमाणहरू हेरेपछि अदालतलाई के लाग्यो भने रविलाई थुन्नुपर्ने अवस्था छैन। हिजो थुन्छेको प्रयोजनको लागि थियो।
दियो।
थुन्छेको प्रयोजन भनेको मुद्दा दायर गर्दाखेरि सरकारी वकिलले जे कागज प्रस्तुत गरेको छ त्यही कागजै आधारमा सीमित रहेर हेरिन्थ्यो। आज त्योभन्दा बढी सीमित दायरा बढ्यो, त्यसैले प्रमाण धेरै प्रमाण, त्यो प्रमाणले उनीलाई थुन्नै पर्ने अवस्था रहेन छ, तारिखमा छोडिने धरौटीमा छोडिनु हुन्छ भने त्यो आदेश गरेको हो।
प्रमाणहरू भेला भए।
त्यो आदेशले चाहिँ उनी छुटेको हुन्। त्यसैले यो 71 अनुसार गरेको आदेशसित हिजो सर्वोच्च अदालतले दफा 67को आधारमा भएको थुन्छेको प्रयोजनमा भएको आदेशसित बाध्यको नभएको हुनाले
यसको अर्थ यो जुन प्रयोजन अनुसार गयो, दफा अनुसार गयो, यो त उच्चमा मात्रै पुगेछ, सर्वोच्चमा पुगेको छैन।
पुगेको छैन,
भनेको सर्वोच्चको नजिरलाई उच्चले उल्ट्यायो भन्न मिलेन।
मिलेन। किन 67को दफाको बारेमा गरेको भए उल्टा हुन्थ्यो। अब 71मा सर्वोच्चले फेरि बोल्न सक्छ। आजको दिनमा रविजीलाई जसरी छोडेको छ, यदि त्यो छोडेको कुरा चाहिँ यदि सरकारलाई चित्त बुझेन, छोड्नै नहुने जस्तो लाग्छ भने चाहिँ फेरि सर्वोच्चमा निवेदन दिएर दफा 73 अनुसार जान सक्छन्। यदि सरकारी वकिललाई लाग्यो कि होइन अब यो सबै प्रमाणले फैसला गर्दा अब जानुपर्ने जरुरी छैन, तारिखमा छुट्नुभयो, अब फैसला त केही समयपछि भइहाल्छ, तारिखमा बस्यो भने हामीलाई केही छैन भन्ने लाग्यो भने उनीहरू नजान सक्छ।
भनेको रविलाई अझै पनि थुन्ने बाटो चाहिँ बाँकी छ।
त्यो दफा 73 यदि गयो र माटो माथि गयो र सर्वोच्चले व्याख्या गर्दै जाँदा दफा 71को व्याख्या गर्दा उच्च अदालत तुलसी थुन तारिखमा राखेर के अरे धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश ठिक छैन भनेर आदेश उल्टाइदियो भने फेरि थुना पनि जान सक्छन्। ठिकै छ पनि भनिदिन सक्छ सर्वोच्चले।
या सरकारी वकिल माथि नजान पनि सक्छ।
तर नि सर, यसको मुद्दामा अझै आउँछु म गहिराइमा। सरकारी वकिलको कार्यालय चाहिँ एउटामा हुने एउटामा नहुने भयो भने सर्वोच्चमा जाने खालको टेन्डेन्सी चाहिँ छ होइन?
अब छ, यसमा के हुन्छ भने सर, यो सर्वोच्च जाने नजाने बाध्यात्मक अपिल जस्तो होइन।
अह
अपिल पुनरावेदन भनेको एक तहले फैसला गरेपछि माथिल्लो तह अटोमेटिक रूपबाट जानै पर्छ, तह जानै पर्छ, एक तह उपजान।
एक तह। अह
तर यो आदेश यो त फैसला होइन।
अह
यस्तो आदेशमा जाने वा नजाने भन्ने कुरा पक्षको डिस्क्रिसनरी कुरा हो। प्रतिवादी जानु पनि सक्छ, नजानु पनि सक्छ, या सरकारी वकिल जानु पनि सक्छ, जानु नसक्ने हुनाले यो अपिल नभएको हुनाले स्वाभाविक अधिकार भएको हुनाले अवस्था परिस्थिति प्रमाणले जान चाह्यो भने जान पनि सक्छ, जान नचाह्यो भने जान पनि नगएको कारणले कानुन मिचेर पक्षपात गर्यो भने आरोप पनि लाग्दैन, गयो भने प्रतिशोध लिएर गएको भनेर अर्थ पनि लाग्दैन।
अह अह यसको अर्थ नि विगतको राजनीतिक परिदृश्यसँग जोड्ने हो भने यो त अलिक पोलिटिकल बेडी जोडिएको भएर यो सरकारले नजाला, जेन–जी सरकारले भोलि अर्को पुरानो सरकार अथवा पुरानो दलहरू आउन सक्ने भने त रविलाई थुन्ने बाटो त बाँकी नै रह्यो नि होइन?
त्यो त छ, त्यो त हुनसक्छ। सरकार गयो भने थुन्ने होइन, थुन्न सक्ने सम्भावना अहिले छुटेको म त निवेदनमा फेरि जान सक्ने सम्भावना मात्रै भनौँ, अहिले सम्भावना मात्रै भनौँ।
सम्भावना अथवा मुद्दामा जान सक्ने भयो। त्यो पुनरावेदन चाहिँ कहिलेसम्म गर्न पाइन्छ?
त त्यसमा केही छैन, जहिले आवश्यकता छ त्यो जान्छ, खाली छ।
त्यो बाटो खाली छ। यसको अर्थ नि पुनरावेदन जस्तो तपाईँले भन्नुभयो जिल्लाबाट भइसकेपछि उच्चमा गएपछि सर्वोच्चको सवालमा चाहिँ यो रह्यो र एउटा कि चाहिँ बाँकी रह्यो।
एक त रह्यो। के भयो भने यदि दफा 73लाई हेऱ्यो, कुनै अदालतले गरेको हुन त वास्तवमा यस्तो निवेदनमा जिल्लाले गरेको आदेशलाई उच्च अदालत पुगेपछि त्यो नै अन्तिम हुन्छ, दुई तहभन्दा माथि जान पाइँदैन निवेदनको हकमा।
अह अह अह
तर यो के भने 10 वर्ष या बढी कैदको सजाय हुन सक्ने सम्भावना भएको हुनाले त्यसमा चाहिँ सर्वोच्च पनि जान पाइन्छ, दुई तह पार गरेर पनि सर्वोच्च जान पाइन्छ भने दफा 73को 2 मा गरेको हुनाले त्यो जान सक्ने बाटो खुलै छ भन्नु मात्रै खोजेको। तर
अब यहीँनिर नि सर अर्को पाटो चाहिँ यो यसमा सबैभन्दा बढी चर्चाको विषय भनेको धरौटी तिर्छु भनेर उनी राजी भए अथवा अग्रिम धरौटी मेरो भागको तिर्छु र भविष्यमा त्योभन्दा बढी दायित्व आयो भने त्यो पनि तिर्ने शर्तनामा भनेर फैसलामा अथवा आदेशमा भनिएको छ। त्यो भनेको चाहिँ के हो?
कतिपय कानुनविदहरूले या कतिपय व्यक्तिले के भने नि त्यसरी धरोटी दिएको कारण र बढी माग्यो भने दिन्छु भनेको कारणले उसले स्वीकार गरिसक्यो अभियोग।
अह अह हो।
अब त्यो भोलि उनीहरू त प्रतिपादकै हुन्छ त हो, भोलि पनि फैसला गर्दा चाहिँ उनी दोषी हुन् भन्ने कुरा लाग्छ भनेर जुन व्याख्या त्यो त लेम डग तर्क भनिन्छ, यो गलत कुरा हो।
अह
कुनै थुन्से प्रयोजनको लागि वा धरौटीको प्रयोजनको लागि अदालतले मागेको धरौटी मागेर भनौँ थुन्सेको लागि अदालतले के भने धरौटी ल्याऊ भनेर माग्यो भने केही मात्रामा भयो भने अभियोग स्वीकार गरेर दिएको मानिन्छ, या धरौटी नमारे कहिलेकाहीँ मुद्दा त चलाइयो, थुनामा पनि राख्ने आदेश गरेन, धरौटी पनि माग्नुपर्ने कुरा देखेन, साधारण तारिकमा छोड्नुपर्छ भनेर गर्यो भने ए साधारण तारिकमा छोडेको कारण चाहिँ ऊ निर्दोष हो भनेर व्याख्या गर्नु मिल्दैन।
अह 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 अह
थुन्से प्रयोजनसित थुन्सेमा जुन हकमा चाहे थुनेर राखेको होस् कुनै प्रतिवादीलाई, चाहे धरौटी मागेको वा साधारण तारिकको होस्, त्यो थुन्सेको प्रयोजनमा भएको आदेशले अदालतले गर्ने अन्तिम फैसला दोषी वा निर्दोष के हो भनेर गर्ने अन्तिम फैसलामा कुनै असर पार्दैन। भन्नुको मतलब आज कुनै प्रतिवादीलाई यस्तै सरकारी ठगी मुद्दामा धरौटी पनि नमागेको, थुना पनि नराखेको, साधारण तारिकमा बसेर मुद्दा चल्यो, तर फैसला हुँदाखेरि यो साधारण तारिकमा बसेको व्यक्ति पनि दोषी ठहर्न सक्छ।
त्यसो हुँदा नि सर कसले चाहिँ
त्यस्तै गरेर थुनामा बसिरहेर अन्तिम फैसला हुँदा त्यो निर्दोष पनि हुनसक्छ। त्यसैले मुद्दाको कारवाहीको सन्दर्भमा कारवाही चल्दै गर्दा थुनामा बस्नु या तारिकमा बसेको कारणले अन्तिम फैसलामा कुनै प्रभाव पार्दैन भन्नु
यो प्रक्रिया हो र ऊ भाग्न सक्छ सक्दैन भन्ने कुरासँग मात्रै जोडियो, यो ऊ अपराधी हो कि होइन भन्ने कुरामा जोडिएन।
म जोडिएको छ, दोष र निर्दोष त छ हो भनेको त्यसलाई किन अर्थमा पनि बुझ्नु जरुरी छ भने कुनै व्यक्तिलाई मुद्दा चलाउँदैन, ऊ अपराधी हुँदैन भनेर मैले मात्र भनेको होइन, फौजदारी न्यायको सिद्धान्तले पनि भन्छ र नेपालको संविधानले पनि विश्वले पनि भन्छ। कुनै व्यक्तिलाई अभियोग लाग्दैन जबसम्म त्यो अभियोगमा अदालतले अन्तिम फैसला गरेर दोषी करार गर्दैन तबसम्म मुद्दा चलेको आधारमा दोषी मान्न मिल्दैन, ऊ निर्दोषी मान्नुपर्छ भनेर संविधानले भनेको कुरा हो। त्यसैले हामीले every person is innocent until proven guilty भनेको नि यही हो। त्यसै हुनाले आज रविजीलाई या कुनै व्यक्तिलाई मुद्दा चल्दैन त होइन, त्यसै हुनाले त अहिले धरोटी दिएर या भोलि भविष्यमा माग्यो पढी पऱ्यो भने दिन्छु भन्यो भने म निर्दोष चाहिँ छु, इन केस भोलि भविष्यमा चाहिँ पुगेर म दोषी भयो भने मेरो पैसा यो हो, दिन तयार छु है मात्र भनेको हो।
प्रमाणले पुग्यो भने
तर यसको मतलब म दोषी भएर दिन खोजेको भन्ने अर्थ लगाउनु हुँदैन।
अथवा म भाग्दिनँ त्यो ग्यारेन्टी छ है भनेर देखाउन पनि अथवा विश्वासमा लिन खोजेको पनि।
त्यसैले थुनामा राख्ने भनेको दफा 67 हो, धरौटी भनेको 68 हो, 69 भनेको तारिक। यो तिनवटा दफाले मा मुद्दालाई चल्दैन, मुद्दा चाहिँ एकचोटि दायर भएपछि त्यसको अन्तिम टुङ्गो लाउनु त 1-1.5 वर्ष लाग्छ। त्यो अवस्थामा त्यो प्रतिवादी बाहिर बसेर धरौटी वा तारिकमा बाहिर बस्ने कि थुनाभित्र बस्ने भन्ने प्रयोजनको लागि मात्रै हो। त्यो प्रयोजनको लागि गरेको कुराले भोलि मुद्दाको टुङ्गो अन्तिम टुङ्गो लाउनुमा कुनै असर गर्दैन भन्नु भएन। त्यो मान्यता पनि त्यही हो।
यसको अर्को पाटो पनि छ, के केमा चाहिँ म अपराधी हो अथवा दोषी ठहर भएँ भने स्वीकार्छु जान्छु भनेर अग्रिम रूपमा भेला पारेर छुट्न सक्ने?
कुनै पनि व्यक्तिले म दोषी हुँ भनेपछि त उसले धरौटी राख्ने कुरै भएन नि। किनभने त्यसले दोषी भने आफ्नो मुद्दामा आफूले दोषी इन्कार गरेपछि दोषी भएपछि ऊ त अब फैसला ऊ जेलमा पनि जान्छ, एकचोटि फैसला भएर दोषी हुन्छ।
दोषी भएछु भने भनौँ भने
त्यसैले उसले कुनै बेलामा अदालतमा बयान गर्छ, मुद्दा दायर गरेपछि न्यायाधीशले सोध्छ तपाईँको विरुद्ध यो मुद्दा लागेको छ, यो कसुर स्वीकार गर्नुहुन्छ कि इन्कार गर्नुहुन्छ भन्छ। 99%मा इन्कारै गर्छन्।
ओहो।
त्यो इन्कार गरिसकेको अवस्थामा अब अनि ऊ म निर्दोष छु, मैले गरेको होइन भन्ला भनेपछि अदालत सरकारी उकिलले होइन उसले अपराध गरेको हो थुन्नुपर्छ भन्ला। अनि त्यस अवस्थामा मात्रै थुनामा राख्ने कि धरौटीमा राख्ने कि साधारण तारिकमा छोड्ने भन्ने कुरा हुन्छ। स्वीकारै गरिसकेपछि त धरौटी दिनुपर्ने कुरै भएन।
रविको सन्दर्भमा नि म तिर्न तयार छु भनेर जसरी अग्रिम ब्याङ्क ग्यारेन्टी दियो नि, देखाइयो नि, यो सुविधा कसले पाउने भन्ने बहस पनि छ क्या?
अब सुविधा त धरौटी भन्ने कुरा
कि यो चाहिँ कानुनको व्याख्या हो अथवा चाहिँ त्यो चाहिँ अतिरिक्त फाइदा लिएको त होइन?
ए होइन होइन होइन, ठ्याक्क तपाईँले ल्याउनु भयो। यही मुद्दालाई रविलाई मात्रै गरेको हो कि धरौटी अरूलाई माग्ने हो कि धरौटी दिने, कस्तोमा धरौटी दिने, कस्तोमा थुनामा राख्ने, कस्तोमा तारिकमा दिने भन्ने प्रश्न पनि उठ्छ।
हो, अथवा अग्रिम दिएर।
ओहो, अग्रिम त यो त्यो के भने दफा 71को व्यवस्थाले उहाँले विशेष सुविधा सहुलियत लिएर पाएको होइन। अग्रिम बिचैमा मुद्दा एकचोटि आदेश जारी भएर सर्वोच्चले सुद्धा थुनामा थुनचेक प्रयोजनको लागि अहिले छोड्न मिल्दैन, थुनामा राख्नुपर्छ भनेर आदेश भइसकेको अवस्थामा जब उनी छुट्छन् भने सर्वोच्चको आदेश विपरीत हो त भन्ने प्रश्न उठ्छ।
यसको अर्थ नि सर मैले भन्न खोजेको अझ यसलाई अलिकति प्रश्न पारिदिनु मलाई, हो त्यसलाई जोडौँला, यो मलाई अलिकति प्रश्न पारिदिनु त।
मैले एउटा भन्नु खोजेको है, तपाईँले एउटा प्रश्न त सोध्नु, मैले जवाफ दिनु पाइनु पर्छ।
रविले म अग्रिम पैसा म धरौटी तिर्न छु भनेर उनले जुन ब्याङ्क ग्यारेन्टी राखे नि, त्योसँग यो मुद्दा सम्बन्धित हो कि हो, अथवा मुद्दा चल्दा चल्दै अथवा प्रक्रिया हुँदा हुँदै बिचमा जति बेला पनि छोड्न सकिन्छ भन्ने प्रक्रियासँग यो जोडिएको हो?
यो प्रक्रिया के जोडियो भने यसको सैद्धान्तिक आधार छ कि मैले अहिले भने कुनै पनि व्यक्तिलाई मुद्दा चलाउने बित्तिकै ऊ दोषी भन्ने भन्नु मिल्दैन, ऊ निर्दोषी हुन्छ।
अह अह अह
तबसम्म निर्दोष हुन्छ जबसम्म अदालतले अन्तिम फैसला गर्दैन। तर त्यति भन्दै गर्दाखेरि कहीँ न कहीँ उसको व्यक्तिगत स्वतन्त्रता थुनामा त राखियो।
अहो
किनभने थुनामा किन राखियो त भन्दाखेरि तत्काल प्राप्त प्रमाण बन्छ।
अहो
थुनचेक प्रयोजनको लागि जब मुद्दा दायर गरिन्छ जिल्ला अदालतमा, यो जस्तो अभियोग लगाइयो त्यो बेलामा जिल्ला अदालतको न्यायाधीश समक्ष त चाहिँ अब चाहिँ पेस गरेपछि उसको प्रतिवादीको बयान गराइन्छ, उसले सामान्यतया इन्कारै गर्छ, अभियोगमा इन्कार गर्छ, अब अदालतको दायित्व भयो।
अहो
अब यो व्यक्ति यो मुद्दाको फैसला त 1.5-2 वर्ष लाग्न सक्छ।
लाग्ने भयो।
अब यसलाई थुनाएर राख्ने कि यसलाई धरौटी लिएर बाहिर राख्ने कि या साधारण तारिकमा छोड्ने भन्ने कुरा त जजले निर्णय गर्नु पऱ्यो। त्यो पनि न्यायिक विवेक प्रयोग गरेर त्यसको लागि उसले चाहिँ विभिन्न तथ्यहरू छ। र यसको आधार के छ भने कुनै पनि जहिले पनि तपाईँलाई मुद्दा दायर हुँदैमा तपाईँ निर्दोष हो भनेर संविधानले भनिसकेपछि रहेछ के भने थुनामा राख्ने भनेको अपवाद, एक्सेप्सन, धरौटी या तारिकमा छोड्ने भनेको सामान्य rule, custody detention is a exception, अपवाद, and getting bail is a right भन्ने सिद्धान्त छ।
अह
त्यसैले थुना भनेको चाहिँ मिनिमम तिनवटा अवस्थामा त थुनामा राख्नुपर्छ तपाईँले।
अह
एउटा त्यो दोषीले भागी जाने सम्भावना भएमा, त्यो प्रतिवादी या अभियुक्तले प्रमाण त्यहाँ बाहिर बसेर नष्ट गर्ने अवस्था भएमा, तेस्रो उसले अरू फर्दर अपराध पनि गर्न सक्ने अवस्था भएमा त्यसलाई अदालतलाई लागि या छोड्नुभन्दा राख्नु ठिक छ भने पनि राख्ने मात्रै हो।
प्रमाण नष्ट गर्न सक्ने, भाग्न सक्ने। अह अह
केही विशेष अपवादको अवस्था मात्रै थुन सामान्यतया तारिकमा धरौटीमा छोड भनेको छ। त्यति मात्र होइन, नेपालको सर्वोच्च अदालतले विभिन्न नजिक चाहिँ आदेश या फैसलामा फौजदारी मुद्दा भए पनि यदि आर्थिक कारोबार भएको मुद्दा र लेनदेनको मुद्दा छ भने त्यसमा सामान्यतया धरौटी नै लिनुपर्छ भन्ने विभिन्न आदेशहरू जारी गरेको हुनाले यो सन्दर्भमा आजको दिनमा धेरै मुद्दामा त धरोटी छोड्छ नि त,
भनेको रविलाई आर्थिक कारोबार, आर्थिक अपराधको विषय भएर अलिक सहज हो
यो त हो नि। त्यसैले कस्तो अवस्थामा पनि छोडेको छ। त्यसैले धरोटीमा छोड्ने भनेको कुरा खालि आर्थिक मिलापत्र हुने कारणले मात्र धरोटीमा छोड्ने, अरूमा छोड्नु हुँदैन भन्ने होइन।
होइन, तर पनि उनलाई सहज हुनको कारण चाहिँ
जस्तो त्यसरी छोड्न किन छोडिएको छ भने हिजो महरा, कृष्णबहादुर महराले त ऊ त ठगीकै के अरे तस्करी स्मग्लिङको मुद्दा हो नि, सुन्नु, त्यो त गम्भीर प्रति मुद्दा हो नि, त्यस पनि छोडियो।
हो, तस्करी हो,
अब बालकृष्ण खाँडलाई राजनीति जस्तो गम्भीर भला उनी दोषी निर्दोष आफ्नो ठाउँमा छ, तर उनलाई पनि छोडियो।
हो, मानव तस्करी।
त्यसरी छोड्ने भन्ने कुराको आधार भनेको प्रमाण तथ्य हेर्ने र सिद्धान्त के भने सकेसम्म थुनामा नराखिकन धरोटी र तारिकमा छोड्न मिल्छ भने छोड्नुपर्छ। यो सर्वमान्य सिद्धान्त पनि न्यायाधीशले बुझ्नुपर्छ। र के रूप चाहिँ थुना भनेको अपवाद हो।
त्यसो भने नि सर, यो रविले म तिर्छु भनेर जुन अगाडि अग्रिमेन्ट गरे भन्ने छ नि, अथवा ब्याङ्क ड्राफ्ट बुझाए भन्ने छ नि, त्यो बुझाउनु र नबुझाउनुले यसमा केही फरक पर्ने थिएन। त्यसो भए यो मुद्दामा उनी जुन अहिले रिहाको आदेश भयो
कुनमा ए उनलाई उनी दोषी कि निर्दोष भन्ने कुरामा यो
होइन, छोड्ने र नछोड्ने कुरामा म तिर्न तयार छु, मेरो दायित्व अनुसारको आयो भने अहिले चाहिँ म छुटी पाऊँ भनेर जसरी व्याख्या भइरहेछ नि, विशेषतः सामाजिक सञ्जालमा चाहिँ उनको त्यो धरौटी तिर्न तयार भएको विषयलाई बढी उचालिँदै गर्दा त्यसले फरक पार्थ्यो कि पार्दैन थियो?
होइन धरोटी मात्र दिएको कारणले एक दफा 71 अनुसार स्वाट्ट छुट्ने पनि होइन।
अह अह
दफा 71ले के भन्यो भने धरोटी दिएर यदि फाइल भएको प्रमाणबाट अहिले हेर्दा रवि हिजो दोषी देखिने सम्भावना थियो, अब दोषी नै हो भन्ने देख्ने अहिले तत्काल मुद्दा यो परियोजना अन्तिम फैसला गरेर होइन कि अहिले परियोजना दोषी हुनुहुन्छ भने यो प्रमाणले देखिँदैन भनेपछि नदेखिने अवस्था दुईवटा छ, या त तारिकमा छोड्नु पर्यो या साधारण तारिकमा छोड्नु पर्यो या धरोटी।
अह छैन, अह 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 साधारण, अह
71ले साधारण तारिक छोड भन्दैन, धरोटी लिई भनेको हुनाले धरोटी लिएको, त्यो धरोटी लिएको कारण चाहिँ र त्यो उसको अरू प्रमाणले नै समर्थन गरे अहिले दोषी नै देखिन सक्ने अवस्था छैन, धरोटीसम्म लिऊ भनेको पैसा ल्याएकै कारण सट्ट छुट्ने भन्ने अटोमेटिक छोड्ने पनि होइन, न्यायिक विवेक त प्रयोग गर्नुपर्छ भनेर यो 71ले बोलेको छ।
अह अह अह
म शब्दै पढेर सुनाएँ।
अह प्लिज,
मुद्दाको कारबाही जुनसुकै अवस्थामा भयो भने हिजो थुन्चेको अवस्थामा कट्यो, अहिले अब फैसला हुने अवस्थामा पुगिसकेको छ, पुग्ने जुनसुकै अवस्थामा पुग्यो भने तापनि अदालतले प्रमाण बुद्धि जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 धरोटी राख्न जमानत माग्नलाई चाहिँ कुनै अवरोध न्यायाधीशले हेरेर त्यसलाई गर्न सक्छ भनेर भन्थ्यो।
अह अह हो, अह
जुनसुकै स्थितिमा भए पनि यो किन ल्याइयो? पहिला यो व्यवस्था थिएन। फौजदारी कार्यविधि संहिता जुन नयाँ कोड आउनुभन्दा अगाडि मुलुकी ऐन थियो, मुलुकी ऐनमा यति लिबरल व्याख्या थिएन।
अह अह अह
त्यसैले त्यो बेला सर्वोच्चले एकचोटि फुन्दै गएर सर्वोच्चले थुन्नु भनेर आदेश गरेपछि मुद्दा फैसला नहुँदासम्म मान्छे छुट्ने थिएन।
अह
यो व्यवस्था चाहिँ अहिले नयाँ आएको हुनाले यो व्यवस्थाले गर्दा धेरै कानुन व्यवस्थाले कन्फ्युजन पनि भएको छ क्या।
अह अह
त्यसैले यो सोसियल मिडियामा यस्तो कन्फ्युजन भएको, यो कन्फ्युजन हुने अवस्था छैन। तथा
अब यसैमा नि अर्को कुरा के व्याख्या भइरहेको छ भने सहकारी पीडितले पनि न्याय पाउने अथवा रवि र सहकारी पीडितको विन विन सिचुएसनका रूपमा पनि व्याख्या भइरहेछ। यसलाई अलिकति प्रश्न पारिदिनु त, त्यो धरौटी र न्यायको त्यो ग्यारेन्टी कसरी गर्यो?
हो न्यायको लागि सहकारी ठगीमा न्याय या सहकारी ठगी या सहकारीको हिनामिनामा न्याय दिँदाखेरि दुई किसिमको न्याय चाहियो।
अह अह
सरकार र राज्यलाई चाहिँ अपराध गर्ने मान्छे नछुटोस्, त्यसलाई जानै पर्छ भने त्यो पायो भने राज्यलाई भयो।
ओह
डिपोजिट कटारले हामीलाई न्याय भनेको खालि थुनाएर मात्रै होइन, हामीलाई पैसा दियो भने हामीलाई चाहिन्छ।
निक्षेप फिर्ता होइन, अँ हो,
त्यो न्यायको सन्दर्भमा चाहिँ धरोटी राखेर म निक्लिउँ भनेपछि चाहिँ त्यो डिपोजिटको लागि न्याय प्राप्त, उनीहरूले त पैसा फिर्ता लिनु छ होइन।
अह
पहिलो चाहिँ हो, दोस्रो चाहिँ कारबाहीमा पर्यो। अब सेकेन्ड चाहिँ कारबाही पर्ने हुने कुरामा चाहिँ अहिले रवि लामिछानेजीले वास्तविक रूपमा चाहिँ सहकारीबाट ऋण लिएको देखिँदैन, उहाँ त्यो सहकारी कुनै पनि सहकारीको सदस्य भएको देखिँदैन।
अह
तेस्रो उहाँको नाममा ऋण दिएको पनि देखिँदैन र उहाँको नाममा चेक काटेर उहाँको खातामा आएको पनि देखिँदैन। देखिन्छ के भने घुमाउरो पाराले ती विभिन्न सहकारीबाट जीबी राई या अरू व्यक्तिको नाममा ऋण लियो, होइन जीबी राई वा व्यक्तिगत रूपमा सहकारीबाट ऋण लियो, अनि ती प्रतिवादीले ऋणीले त्यो पैसा आफ्नो खातामा लिएपछि त्यो पैसा फेरि खाताको माध्यमबाट गोर्खा मिडियामा को खातामा पठाइयो र गोर्खा मिडियामा पुगेपछि बल्ल रवि राणाको संलग्नता देखियो।
अह अथवा गोर्खा मिडियामा गयो, अह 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 अह
कुन हदमा संलग्नता देखियो? सिधै सहकारीसित होइन, गोर्खा मिडियामा आएको पैसालाई रविले एक्जिक्युटिभ डाइरेक्टरबाट चेक काटेको हातमा गर्यो र घुमाउरो पाराले त्यो रवि सहकारीबाट ऋण लिएका ऋणीको पैसा पनि सहकारीकै पैसा हो, त्यो ऋणीले पैसा लिइसकेर उसको खातामा आए पनि अहिले गोर्खा मिडियामा आएको पैसा पनि सहकारीको हो।
चेक काटेर ओ
गोर्खा मिडियामा आएको पैसालाई पनि चेक काट्यो भने त्यो पनि सहकारीको भने यस्तो घुमाउरो पारेर जुन व्याख्या थियो, मैले धेरै चेकको बारेमा नेगोसिएबल इन्स्ट्रुमेन्ट व्याख्या गरेँ, म दोहोऱ्याइनँ।
ओहो ओहो
त्यो हुनाले उनी प्रत्यक्ष संलग्न त छैन।
अह
जब उनी प्रत्यक्ष संलग्न छैन, प्रत्यक्ष संलग्न भएका पोलिटिकल पार्टीका व्यक्तिहरूलाई दसौँ करोड गरेर आफै अध्यक्ष भएको मान्छेलाई धरोटी छोडेको छ भने त यिनलाई छोड्नु नछोड्ने अवस्था थिएन, त्यसैले छोड्नुपर्ने अवस्था आयो।
अब यसमा केही शर्तहरू छन्, ती शर्तका सन्दर्भमा अलिकति प्रश्न पारिदिउँ न, ती शर्तहरू किन आवश्यक भए?
यो धारा 71 अनुसार शर्त भयो। सबभन्दा पहिलो के भने ब्याङ्क ग्यारेन्टी दिएको छ भने त्यो कति ठ्याक्कै उनले भनेको अनुसार ब्याङ्क ग्यारेन्टीको बिगो, उनले पहिला राखेको डिपोजिट अहिले राखेको बिगो पुरा उनीसित लिएको दाबी अनुसार पुग्छ कि पुग्दैन जाँच्न पर्नुको लागि पठाए प्रक्रियागत रूपबाट।
अह
अब उनी धरौटी ल्याउँदैछ, 3 करोड 74 लाख पुग्नु पऱ्यो।
अह
सेकेन्ड कुरा अर्को अदालतले के पनि भनिदियो भने उनलाई त्यति मात्र होइन, इनकेस भोलि फैसला गर्दा 3 करोड 34 लाखभन्दा बढी बिगो पनि त हुनसक्छ, घट्न पनि सक्छ, बिगो बढ्नु पनि सक्यो।
सक्छ।
बढ्यो भने यदि इनकेस बढ्यो भने पनि म तिर्ने, मेरो घर घरबाट तिर्ने छु भनेर कागज गराउ भन्छ। अब उनी गएर कागज पनि गर्छौँ।
अह
अहिले मैले 3 करोड 40 लाख धरौटी राखेको छु, इनकेस भोलि फैसला हुँदा बढी दिनुपर्ने अवस्था दियो भने म दिन तयार छु भनेर लेखेको भए त्यो कागज गर्नु पऱ्यो। तेस्रो उनीहरूको शर्त के छ भने विदेशमा उनी जान पाउने छैन। यी तिन चारवटा शर्तलाई पुरा गर्नुपर्ने भएको हुनाले त्यो कुरा गर्नलाई उनले कागज गर्नुको लागि उनलाई छोड्ने आदेश त भयो। आदेश हुँदा हुँदै पनि आज उनी काठमाडौँबाट भैरवा रूपन्देही जिल्ला अदालतमा पुगेका छन्।
भैरवा।
रूपन्देही जिल्लाले जम्मै प्रक्रिया सुरुपछि उनी थुनाबाट मुक्त हुन्छ।
अब अर्को चाहिँ, अब यो त सहकारी ठगीको विषय हो, उनीसँग त त्यो मात्रै मुद्दा त छैन, सम्पत्ति शुद्धिकरणका मुद्दा पनि छन्, सङ्गठित अपराधका मुद्दा पनि छन्, होइन? यी मुद्दाका सवालमा चाहिँ के हुन्छ?
अब अहिले तिनवटा मुद्दा एउटै कसुरमा तिनवटा मुद्दा ल्याएन हो।
ओहो
सम्पत्ति शुद्धिकरण भने अर्कै पैसा लिएर त्यो ल्याएको होइन, सहकारी ठगी मुद्दामा एडिसनल अभियोग लगाएको हो।
होइन होइन, जोडिएको।
जोडिएको पनि देखिँदैन, सरकारले जोड दियो।
अँ अँ
जब त्यसै हुनाले सहकारी ठगी र सम्पत्ति शुद्धिकरण भनेको त्यही सहकारी जोडेको पैसा हो, अरू त नयाँ कुरा होइन।
अँ अँ
जब त्यो एउटै मुद्दा भएको हुनाले मूल मुद्दा भनेको सहकारी ठगीमा जे निर्णय हुन्छ त्यसले अरूलाई असर पार्नेछ। अब सहकारी जोडेको कारणले त धरोटीमा जान हुँदैन भन्ने पनि होइन, किनभने भिन्न सम्पत्ति शुद्धिकरण मुद्दा पनि चलाइन्छ नि, कति तारिकमा छुटेकै छ नि। त्यसै हुनाले मुद्दाको रूप हेरेर यो मुद्दामा चाहिँ धरोटी पाइन्छ, त्यो मुद्दामा पाइँदैन भन्ने होइन। कुरा चाहिँ के कुन अर्थमा जरुरी छ भने यो सहकारी ठगी र सङ्गठित अपराध र यो चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ मिलापत नहुने सन्दर्भमा चाहिँ जोडेको हो। यदि यो दुईवटा नजोडेको भए उनी उहिले मिलापत भएर निक्लिन सक्थे।
अब अर्को चाहिँ फेरि त्यही जिल्लामा मात्रै छैन, होइन? कास्कीमा छ, चितवनमा छ, पर्सामा छ, काठमाडौँमा छ। यी प्रक्रियाहरूका बारेमा त अब उच्चमा गइसकेर कति ठाउँ चाहिँ अब मिलिसकेको अवस्था पनि छ, होइन? अर्थात् उनी अब चाहिँ धरोटीमा त्यहाँ उनलाई सबैभन्दा ठुलो कम्तीमा भैरवाको मुद्दा टुङ्गो नलाएसम्म जेल बस्नुपर्ने उनको अवस्था थियो, त्यसबाट उनी बचेका छन्। अन्यको सन्दर्भमा के हुन्छ त?
ओ यदि तपाईँले भनेको प्रश्नसित अन्य जिल्ला अदालतमा भिन्न भिन्दै प्रकृतिको मुद्दा भए, भिन्दै किसिमको मुद्दा भए, यहाँ सहकारी ठगी, त्यहाँ अरू अर्को कुरा, त्यहाँ चोरी डकैती या त्यहाँ अरू राजनीति विभिन्न प्रकृतिको अपराध भए तपाईँले भनेको प्रश्न यसले गरेर त्यहाँ पनि अर्को समस्या छ भन्ने आउन सक्थ्यो।
ओहो अह भिन्न अपराध, भिन्न अपराध। अह
तर रवि लामिछानेको रूपन्देही जिल्ला अदालतमा जुन प्रकृतिको मुद्दा चलेर अगाडि बढेको छ त्यही नै प्रकृतिको मुद्दा सबै जिल्लामा हुन्, चारैवटामा। अर्थ प्रकृति के हो, रविजीले जम्मै ठाउँमा सहकारी ठगी भन्ने नै छ, तर त्यही हो।
जे व्याख्या हो त्यही हो।
तर सबै ठाउँमा उनी मेम्बर पनि छैन, उनले ऋणको लागि निवेदन दिएका पनि छैन र उनको नाममा प्रत्यक्ष रूपबाट सहकारीबाट उनको नामको खातामा पैसा पनि आएको छैन भने यो प्रकृति एउटै भएको हुनाले हुन त प्रत्येक जिल्लाको प्रत्येक मुद्दाको आफ्नै विशिष्ट स्वीकृत हुन्छ।
अह छैन,
एउटा अदालतको फैसलाले केही बोल्यो भने त्यही अनुसार अर्को हुनुपर्छ भन्ने मान्यता त होइन, तर यो नै महत्त्वपूर्ण मुद्दा भइसकेर गरिसके यसले बाटो खुलेपछि अरूमा त्यो समस्या पर्दैन जस्तो मलाई लाग्दछ।
होइन।
तर सैद्धान्तिक रूपमा भोलि चाहिँ थुन्चेको बहस हो भने त फेरि त्यो मुद्दामा त्यो अर्को अदालतमा फेरि थुन्न पनि सक्छ।
भनेको रवि लामिछानेलाई अहिले पोलिटिकल्ली हेर्दा फाइदा भयो।
म रवि लामिछानेलाई फाइदा भयो कि भयो कि त भन्दिनँ, तर यो पुरानो पार्टीले जुन जेल राख्ने काम गरेर गरे उनीहरूलाई ठुलो नोक्सान भयो।
अह
रवि लामिछानेको हाइट चाहिँ बढाइदियो। मैले बुझेको हुन्छ भुइँ मान्छे, मैले उनलाई समर्थन गरेँ, म उहाँको पार्टीको मान्छे पनि होइन, म उहाँको लयर पनि होइन, उहाँको चाहिँ ठिक छ, उहाँको नाम चल्यो, उहाँ गलत भने बोल्न आएको पनि होइन। तर मैले देख्दाखेरि म आफैले भनेको कुरा चाहिँ म कतिपय ठाउँमा चाहिँ कलैया, वीरगन्ज, अस्ति केही दिन अगाडि गएको थिएँ, जाँदाखेरि ठाउँ ठाउँमा मान्छेहरूले मलाई सोध्न आउने, तपाईँले रवि लामिछानेको बारेमा जुन व्याख्या गरिदिनु भयो, जुन कुरा हामीले एकदम सूचित हुनुभएको भए धन्यवाद, आउनु भने सिया खुवाउने, अनि कतिपय युवा केटाहरूले फोटो लिने गरे कि अब त्यो छ।
अह अह अह
अनि तपाईँ त रवि लामिछानेको लयर हुनुहुँदो रहेछ भने बाबु म रवि लामिछानेको लयर होइन, मैले कानुनको व्याख्या कानुन त्यो व्याख्या गर्दा रविलाई फाइदा भएको हुनसक्छ, मैले बोलेको सैद्धान्तिक पक्षमा त्यो किन बोलेको भने आज रवि लामिछाने गलत कानुनको गलत दुरुपयोग गरेर रवि केही चाहिँ एउटा चाहिँ त्यो घाइते हुनसक्छ भने भोलि तपाईँ पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु।
जे हो त्यही भन्दै आएको। अथवा कुनै पात्र पर्छ भने
त्यसैले रुल अफ ल सिद्धान्तको लागि मात्रै मैले बोलेको हुनाले त्यो अर्थमा हो भनेको थिएँ। त्यसै हुनाले त्यसले के देखायो भने यो घटनामा उसलाई हाइट निकै बढायो। र त्यति मात्र होइन, रवि लामिछाने हेर्नुहोस् हिजो केपी शर्मा ओली पनि जितेको हो नि त, त्यत्रो बहुमत त्यत्रो बढायो, रवि लामिछाने पनि छुट्यो। हेर्नुहोस् त मिडियामा कभरेज र केपी ओली जस्तो एमाले त्यत्रो ठुलो नेताको पनि छायामा पऱ्यो।
हो।
सबैहरू के हो त्यो रवि? रविको भनेको चाहिँ जनताको उपरि चाख रहेछ, यसले केही छोड्यो, यो चाख हुनु पनि राजनीतिको लागि ठुलो हो कि धरोहर हुन्छ, त्यो कुराले गर्यो। र यसले गर्दाखेरि अब राजनीतिक परिदृश्यमा ठुलो परिवर्तन होला जस्तो मलाई लाग्छ। रविजीले महत्त्वपूर्ण काम के गर्नुहुन्छ भने जेन–जी आन्दोलनपछि जेन–जी जुन आन्दोलनका युवाहरू र त्योसित त्यसलाई समर्थन गर्ने अन्य पार्टीहरूले जुन जुट्न सकेको थिएन, जुटाउने काम चाहिँ रविले गर्न सक्छ।
अर्को कुरा नि सर, जस्तो अब हो पोलिटिकल्ली हेर्दाखेरि जेलमै गएर कुराकानी गर्न होइन, कुलमान घिसिङ जस्ता पात्र अथवा बालेनलाई पनि कानुनी प्राविधिक समस्याहरू थिए होलान्, अब त्यो समस्या हटेको छ। अब उनीहरूको एउटा मोर्चा बन्ला होइन, पुस 14 गतेसम्मको एउटा डेडलाइन पनि छ, किनभने समानुपातिक सूची बुझाउनु पनि पर्ने छ। पोलिटिकल्ली चाहिँ उनलाई कुनै घाटा हुन्छ कि हुँदैन, अथवा रविको राजनीतिक भविष्य तपाईँले भन्नुभयो पुरानाका कारण उचाइमा पुग्यो, उनीहरूले मुद्दा लगाइदिएर झन् चर्चामा परे, उनी चुनाव लड्न नपाउने खालको अवस्था अथवा लडेपछि फेरि जेल जानुपर्ने उही रेशम चौधरीको जस्तो हुने अवस्था के हुन्छ, यसमा अलिकति प्रश्न पारिदिनु न।
तपाईँले अबको देशको राजनीतिमा जुन युवा पुस्ता, नयाँ पुस्ता, परिवर्तनकारी समूहलाई प्रतिनिधित्व गर्ने रूपबाट रवि वा उसको पार्टीले हेरिएको छ भने अब तपाईँले भोलिका दिनमा राजनीति हेर्दाखेरि यी समूहलाई रवि अध्यक्ष हुन्छ कि हुँदैन, उसले पछि त्यो अर्थमा नहेरौँ।
अँ अँ अँ
रविले त एउटा चाहिँ सेन्टिमेन्टलाई क्यारी गरेको हो। अबको अवस्था चाहिँ रवि अध्यक्ष होला होला भने चुनाव लड्न पाउला नपाउला सेकेन्डरी कुरा। पहिलो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी जसले युवाहरूको चाहिँ त्यो समर्थन उनीहरूको मनलाई जितेर जुन अगाडि बढेका थिए ती पुस्ता र यी जेनजीलाई मिलाउनु पर्ने कुरामा सही हुनुपर्ने।
मन जित्यो,
भोलि पऱ्यो भने रवि लामिछानेजीले अध्यक्ष नबस्न पनि सक्नुहुन्छ। त्यो प्रश्न को अध्यक्ष हुने होइन, प्रश्न यो राजनीति देशको राजनीतिलाई रूपान्तरण गर्ने युवा पुस्ताले जुन चाहेकोलाई अगाडि कसरी बढाउने, सुशासन कसरी ल्याउने, भ्रष्टाचारको अन्त्य कसरी गर्ने, पुरानो यो चाहिँ रैथाने पार्टीहरूको जुन पकड छ, जुन सहित उनले छोड्न सकिरहेको छैन, त्यो जगडबाट यो मुलुकलाई कसरी बचाउने भन्ने नै पहिलो प्रश्न हो। त्यो प्रश्न हो भने रवि लामिछाने अध्यक्ष हुने कि हर्क साम्पाङ अध्यक्ष हुने कि या चाहिँ कुलमान हुने, यो गौण कुरा हो तपाईँ हाम्रो लागि र ती युवाको लागि पनि गौण कुरा हो र पार्टीका र रवि लामिछानेजी एउटा चाहिँ त्यो व्यक्तित्व चाहिँ हुनुहुन्छ।
कुलमान हुने कि बालेन हुने अथवा जो होस्।
आज यदि त्यो नहुँदो हो त मौका त कुलमानले पनि पाएका थिए नि त होइन, र समर्थन पनि गर्छ, खै त उनले गर्न सकेको त। हर्क साम्पाङले जति पनि यिनले गर्न सक्ने मोबिलाइज बरु हर्क साम्पाङले केही नभएन, पूर्वतिर त खुब कार्यकारी गरेको, तर जे जति भयो भने हर्क साम्पाङको हैसियत सङ्गठनमा केही भए पनि व्यक्तित्व हैसियत रहेनछ।
गरेका छन्।
कुलमान घिसिङको व्यक्तित्व छ तर सङ्गठन गर्न सक्दैन। वारिस राखेर अनुपजीलाई उपाध्याय राखेर खै अनुपजीले बोलेर आएको, खै चाहिँ आर्थिक या राजनीतिक कार्यक्रम लिएर आएको। रवि लामिछानेको एटलिस्ट
अथवा पार्टी घोषणापछि चर्चा खोइ।
जबकि रवि लामिछाने त व्यक्ति मात्र भएन, संस्था हो, उसले त ठक्कर पनि खाएको छ नि त। यी पुराना पार्टीले थिच्नु मिच्नु गरेर 24 74 जिल्लामा चाहिँ ठुलो सञ्जाल त बनाएको छ नि, 22वटा सिट त जितेको नि, ऊ एउटा राजनीतिक हैसियत भनेर त्यो काम गरिसकेको छ भन्दाखेरि भोलि लजिकल रूपबाट त्यो पार्टीले सबैलाई समेट्न सक्ने अवस्था आउँछ। दुईवटा कि त उज्यालो पार्टीले समेट्न पर्ने हो, त्यो समेट्न उज्यालो पार्टी कुनै अनुभवै छैन, सञ्जालै छैन, सम्भवै छैन। त्यसै हुनाले आजको दिनमा नेचुरल रूपबाट रविजीले नै समेट्न सक्नु, रवि भनेर रविजीको पार्टी जहाँ जहाँ डिपी अर्यालले पनि निकै राम्रो काम गरेका छन्, स्वर्णिम बगली, यी दुईवटा चाहिँ कि जेलमा बस्दाखेरि पनि त्यो दियोलाई रवि लामिछाने दियोलाई ढाल्ने काम चाहिँ गरेका छन्।
रासोपा। तपाईँलाई लाग्छ अब कानुनी रूपमा हेर्दा चाहिँ रविलाई चुनाव लड्न अथवा चाहिँ कुनै समस्या छ कि छैन?
छैन। यो अहिलेको नै हामीले अब रविजीलाई मुद्दासम्म लागेको हो, फैसला भएर दोषी करार त भइसकेका छैन।
ओहो।
त्यसैले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074ले विभिन्न अवस्था देखाएको छ। त्यो अवस्थाले के भन्यो भने कैदको सजाय पाएर व्यक्ति दोषी करार भएको भएर र दोषी भएर चुनावमा रहेको व्यक्ति मात्रै चुनाव लड्न सक्दैन। तर मुद्दा मात्रै लागेको फैसला नभइसकेको मुद्दामा चाहिँ
अथवा पूर्वपक्षका लागि मात्रै जाँदा चाहिँ ऊ लड्न पाउने।
पूर्वपक्षलाई चाहिँ थुनामा राखे बस्यो आफ्नो पनि जेलैमा पूर्वपक्षलाई थुनामा बस्यो भने चाहिँ नोमिनेसन दिएर चुनाव लड्नु पाउँछ। जस्तो 2079मा रेशम चौधरीले जेलमै हुँदा चुनाव लड्यो, किनभने उनीहरूको मुद्दा फैसला भइसकेको थिएन, खालि मुद्दा पूर्वपक्षमा थुना थियो, त्यो पाउनु हुनाले अहिलेको कानुनले उनलाई निर्वाचनमा उम्मेदवार हुन निषेध पनि गरेको छैन।
ओहो, किनभने मुद्दा मात्रै चलिरहेको थियो, थिएन।
भोलि निर्वाचनमा भएर चुनाव आउँदाखेरि सबैले मिल्यो भने दल राम्रो दल ल्यायो भने प्रधानमन्त्री हुन पनि कठिन देखिँदैन।
यसको अर्थ नि त्यो बिरालो र मुसा जस्तो लुकामारी त चल्दैन। अब रवि, अब जेनजीको सरकार छ, जेनजीलाई एकीकृत गर्नु छ, अहिले जुत्लान् होइन, उनको पार्टीले अवस्था गर्ला, फेरि पुरानाले दबदबाले होला, फेरि त्यति बेला मुद्दा फैसला होला, उनी जाग्लान्, त्योतिर पो मान्छेले चिन्ता व्यक्त गरिरहेछ नि अलिक बढी।
त्यसैले कस्तो राम्रो कुरा, आज रविजी र जेनजीको सरकार छ, उनलाई केही नहुने, भोलि जान्छ अर्को सरकार जाक्ने, या आज रविजी आएपछि जेनजीले अरूलाई जाक्ने, यो प्रवृत्ति त गर्दाखेरि त क्षणिक रूपबाट पार्टीगत रूपबाट उनलाई फाइदा त होला, देशको लागि राम्रो कुरा होइन, यो प्रतिशोधको राजनीति राम्रो होइन।
अह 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 अह
त्यसैले अब रोक्नुपर्छ।
तर भएको त अहिलेसम्म यही हो। अह
जेनजी आन्दोलनको कुरा के भने एक्लै आफूलाई प्रतिशोध गर्ने, सत्ताको लागि जे पनि गर्न पाउने गर्नु हुँदैन। रोक, सुशासन, भ्रष्टाचारको अन्त र चाहिँ अकाउन्टेबल सरकार बनाऊ भनेर परिवर्तन खोज्या हो नि त। त्यसै हुनाले अब म नेपाली कङ्ग्रेस अब पार्टीलाई निषेध गरेर पुरानो पार्टी निषेध गलत छन् भनेर भन्नु पनि भएन, पार्टी आफैमा गलत पनि होइन, उसका नेता गलत होलान्।
रुल्स अफ ल। अह
त्यसैले पार्टी पनि रूपान्तरण सुध्रेर आउनु पर्यो, जेनजी पनि सङ्गठित भएर जानु पर्यो। र अहिलेको अवस्थामा एक्लै आफूलाई प्रतिशोध, एक्लै आफूलाई दबाउनेको सट्टा अब एनफ is enough. यो देशले धेरै ठुलो भोगिसक्यो, देश ठुलो भड्कालोमा पर्ने अवस्था छ। राष्ट्रिय एकता, राष्ट्रिय अक्षुण्णता, राष्ट्रिय स्वाभिमानता बचाउनको लागि एटलिस्ट राष्ट्रिय स्वार्थमा चाहिँ सहमत हौँ, निर्वाचन गरौँ। संविधान र निर्वाचन पद्धतिमा भएका जुन त्रुटि, कानुनी त्रुटि छ त्यसलाई परिमार्जन गरौँ, संविधान संशोधन गरौँ, संविधान गरेर एउटा त्यही तरिका जाउँ र अन्ततोगत्वा अब यी बुढा पुस्ताबाट चाहिँ नयाँ पुस्तामा जानै पर्छ। किनभने देश प्रगतिशील छ, जहिले नै अग्रगमन बढेको छ। देशको राजनीति, देशको अर्थतन्त्र प्रतिगमन जाँदैन, जहिले अग्रगमन जान्छ।
अह
अग्रगमनमा जाने भने मतलब चाहिँ अब पुरानोले छोड्दै जाउँ, नयाँ आउँदै गयो भने बाउबाट छोरा आउँछ, छोराबाट नाति हुँदै जाने के कारण के हो, त्यो
तर नि सर, यहाँ त कस्तो देखियो भने पोलिटिकली हेर्दा चाहिँ होइन, कानुनी कुरा छोड्ने हो भने केपी शर्मा ओली प्यानलसहित क्लिन स्विप गरेर जिते, उनको घमण्ड देखाएको छ, अब सडकमा आउनुपर्छ, मलाई चलायो भने सरकार ढल्नुपर्छ भन्छन्। यता रवि लामिछाने निस्केपछि जेनजी, रवि, बालेन, कुलमान सबैको एकताको अवस्था बन्ने भयो, उनीहरूको उत्साह बढेको छ भन्छ, देश चाहिँ भिडन्तमा जाने भयो भन्ने किसिमले पनि व्याख्या भइरहेको छ नि।
हुनसक्छ। त्यसैले तपाईँ हामी जस्ता मान्छेले जो दुई पक्षको लागि यो पक्ष आयो ठिक, यो पक्ष आयो गलत भनेर धारणा राख्दैनौँ, यो देशलाई माया गर्छौँ र त्यो राम्रो होस्, जसले पनि राम्रो गरे पनि त्यसको समर्थन गर्छौँ भन्ने धारणा राख्ने व्यक्तिले त आज जेनजी पुस्ता, युवा पुस्ता, जेनजी लगायत रवि लामिछाने, हर्क साम्पाङ ऊ चाहिँ के अरे हाम्रो चाहिँ ऊर्जामा के अरे कुलमान घिसी जस्ता व्यक्ति अब एउटा बनाएर हामी मात्रै ठिक छौँ अरू गलत भन्ने पनि नभनौँ, पुरानालाई पनि एउटा चाहिँ उनीलाई चाहिँ सुध्रिने मौका दिएर ल है हात्तीमालो गर्न सिक्नु पऱ्यो।
कुलमान घिसिङ।
पुराना पार्टीले पनि सत्ताको कब्जा, यो सत्ता हाम्रै हो, यो राजनीतिक कमजोरीको, यो संविधानमा भएको त्रुटि र खोट र निर्वाचन पद्धतिमा भएको खोट, टिकट दिने पद्धति, आफ्नो टिकट दिने र चाहिँ व्हिप लगाउने जुन पद्धतिबाट जुन सत्ता कब्जा गरेको छ त्यसमा अब त्यसरी चल्दो रहेनछ। नयाँ पुस्ताले, नयाँ परिवर्तनले त्यो हिजोको परिपाटीबाट देश चल्दैन, त्यो गऱ्यो भने हामी झन् पछाडि पर्छौँ भन्ने कुरा महसुस गरेर अब जेनजी केही होइनन् भनेर उनीहरू पनि हेप्नु भएन। जेनजी र नयाँ पुस्ता रवि लामिछाने, हर्क साम्पाङ जस्ता मान्छेले, यो कुलमानले पनि अब पुरानो पार्टी केही होइन भनेर लड्नु हुँदैन, त्यो लड्ने बाटो पनि हामीले रोक्नुपर्छ। तर
तर पुराना दलहरू त संसद पुनर्स्थापनातर्फ लागेका छन्, रिट दायर भएको छ, शेखर कोइराला पक्षका सांसदहरूले हस्ताक्षर गरेका छन्, झन्डै बहुमतको सङ्ख्या पुग्दैछ नि।
त्यो त म के भने निम्न लागबत्ती जस्तो लाग्दछु। संसारमा यी बुढा हुँदै जान्छन्, युवा पुस्ता अगाडि बढ्छन्, त्यो पछाडिकोले अगाडि भ्याउनै सक्दैन। एकछिनको अब के को शब्द अलिक खराब छ, के को तातो मुतको तातो भने जस्तै त्यो अर्को अर्थ नलिउँ, त्यस्तो क्षणिक तातोलाई हेरेर गर्ने कुरा हो। यो गर्नुको अर्थ भोलि अन्ततः गएर त्यही पार्टीभित्र आज केपी शर्मा ओलीले राम्रो मत दिनुभयो, उहाँलाई बधाई पनि दिन सकिन्छ, तर उहाँले जितेर भित्री रूपबाट जनताकै त्यो मत ल्याउँछ भन्ने जरुरी छैन। नेपाली कङ्ग्रेसमा लाई पनि त अहिले केपी के अरे शेरबहादुर देउवाले रियली चाह्यो भने जसरी केपी शर्मा ओलीले चुनाव जितेर ल्याउन सकेको छन्, शेरबहादुरले ल्याउन सक्छन्। किनभने संस्कार यस्तो किसिमको छ कि यिनीहरूले 10 वर्षदेखि पार्टीको जरा जरा कब्जा छ।
हो,
जरा जरा चुनावमा कब्जा गरेको छ, पैसा खर्च पहुँच बनाएको गरेको हुनाले शेरबहादुर अहिले छ।
शक्ति र सम्पत्ति सबै
त्यस बरु केपी शर्मा ओली र शेरबहादुरमा फरक के देखियो अहिले, भोलिको के थाहा छैन। शेरबहादुरले अब स्थानान्तर जानै पर्छ, हामी गर्नु हुँदैन, सही तरिकाले यसलाई चाहिँ सही तरिकाले चाहिँ लाइन सेफ लाइनिङ गर्ने भएर लाग्नुपर्छ।
रियलाइजेसन।
हो, केपी शर्मा होइन म त गर्नै सक्छु, त्यो गलत हो, मैले गरेको ठिक छ भन्ने कुरा पनि सोध्नुपर्छ। उहाँ ठिक के गलत भोलि भविष्यले देखाउने कुरा हो। तर अहिलेको अवस्थामा पनि यो राजनीति संविधानमा भएका त्रुटि, निर्वाचन आयोगमा त्रुटि भएर पार्टीलाई एकचोटि कब्जा गरेर पार्टीको कार्य समिति आफ्नो हातमा भएपछि देश सत्ता चल्छ भन्ने मान्यताले
तर नि सर, यदि आजको कानुनी रूपमा हेर्ने हो भने आज रवि लामिछानेको रिहाईलाई खुसियाली मनाउने र स्वीकार्नेले भोलि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर भन्ने स्वीकार्नु त पर्छ नि,
यति त वर्ष। अब संविधानको पुनर्स्थापना गर्ने अदालत भनेको राज्य पद्धति र न्यायालय फरक त होइन नि।
होइन?
र अहिलेको अवस्थामा दुईवटा कुरामा संविधान मात्रै हेऱ्यो भने जनआन्दोलनलाई बिर्सिन मिल्दैन, जनआन्दोलनलाई मात्रै टेकेर संविधानलाई पनि गर्ने यो त कम्प्रोमाइज हो नि त। केही हदसम्म संविधानलाई उल्लङ्घन पनि भएका छन्, केही हदसम्म जनता जनचाहना अनुसार चाहिँ चलेको पनि छ।
छन्।
संविधानले जनताको चाहना सिर्जना गर्दैन, जनभावनाले संविधान बनाउने हो, त्यसलाई परिमार्जन गर्ने हो। र नेपालको संविधानले जनभावना जनआन्दोलनलाई त आत्मसात गरेकै छैन। संविधान भए पनि जनताको आन्दोलनलाई, जनताले गरेको परिवर्तनलाई चाहिँ आत्मसात गर्छौँ भनेर त त्यो 74को संविधानले भनेको छ नि। किनभने 47 सालको संविधान हुँदा नि 30 सालको आन्दोलन संविधान त थियो नि त। र त्यो संविधान हुँदा पनि संविधान अनुसार त 30 सालको आन्दोलन त गैर कानुनी हो, तर आन्दोलन पनि बान्यो र त्यो संविधानले भन्नु चाहिँ त्यो 63को चाहिँ पछिको संविधानमा पनि आत्मसात गरियो, अहिले पनि गरेको छ।
हो, तर स्वीकारेर आए।
यसले के भन्नु खोज्यो, यदि संविधान आएर चल्दै जाँदाखेरि संविधानले काम गर्न सकेन, जनता सडकमा आएर जनताको विद्रोह भने विद्रोहले पनि मान्यता दिनुपर्छ। संविधानको कानुनी अक्षर, कालो अक्षर मात्रै हेरेर संविधान चल्दैन। संविधान कानुनको अक्षर मात्रै होइन, जनभावनाको प्रति गर्ने एउटा दस्तावेज पनि त हो नि, जनताको प्रति गर्ने दस्तावेज पनि हो। त्यसरी त्यसलाई बृहत रूपबाट हेर्नुपर्छ। कानुनले मात्रै व्याख्या गर्यो भने संविधान ठिक छ भन्लान्, तर जनआन्दोलन हिजोकै घटनाक्रम जे छ त्यही ठिक छ भन्ने कुरा पनि हुँदैन, त्यो अतिवाद हुन्छ। होइन जेनजीले गरेको सबै ठिक छ, संविधान मतलबै छैन भनेर भन्नु पनि भएन, संविधानवादलाई पनि छोड्नु भएन। तर यो कम्प्रोमाइज हो, अलिकता संविधान पनि तोडियो, अलिकता आन्दोलनका सम्बन्ध भएर अलि गरेको यसलाई अब राम्रो तरिकाले एक्लै एक्लै दोष देखाएर, एक्लै एक्लै चाहिँ त्यहाँ औँलो देखाएर हामी कहीँ पुग्दैनौँ र अगाडि बढिसकेको मिलौँ, राम्रो ल्याउँ भन्ने अहिलेको अवस्था हो।
पनि सम्बोधन भए।
त्यस
यदि फागुन 21 मा चुनाव भएन भने त हामी पनि संसद पुनर्स्थापनाकै पक्षमा लाग्नुपर्छ भनेर शेखर कोइरालाले भन्नुभएको छ। र कतिपय राजनीतिक परिदृश्यहरू हेर्दै गर्दा त्यो खतरा पनि जीवितै छ। र एउटा पक्षले के भन्छ भने त्यो निर्वाचन भएन भने देश ट्र्याकमा त हुँदैन हुँदैन, संविधान खारेज हुन्छ पनि भन्छन्। यसलाई अलिकति प्रश्न पारिदिउँ न, के हो यो?
मैले जुन चिजको जवाफ दिन चाहेको थिएँ ठ्याक्क समातेर त बोल्नु भयो, मैले बोल्नै पर्ने अवस्था आयो। यदि तपाईँ यो जेनजी आन्दोलनको चाहना, आकाङ्क्षा, पुराना पार्टीमा भएका अहिले सुधारका कुरा नयाँ आए, यो सन्दर्भमा हेर्दाखेरि अरू जम्मै कुरा छोडेर जेनजीको चाहना र आकाङ्क्षालाई पनि बिर्सेर संविधानको निर्वाचनलाई मात्रै हेर्ने हो भने निर्वाचन त हुन्छ, तर निर्वाचनले के संविधान संशोधन गराउन सक्छ? निर्वाचनले हिजो भएका व्यक्तिलाई हटाउन सक्छ? समय सक्छ, निकास दिँदैन।
निकास दिन्छ
के हुन्छ भने अहिलेको दिनमा झन् गाह्रो बनाउँदैछ। यो निर्वाचन भयो भने पनि के ट्र्याक त ल्याउँछ राजनीतिलाई, तर समस्या पनि त्यत्तिकै ल्याउँछ, ट्र्याक पनि ल्याउँछ। ट्र्याक संविधानको भएको मिचेका टुटीपुटीलाई चाहिँ संविधान तरिकाबाट निर्वाचन भयो, एउटा ट्र्याकमा त ल्यायो, तर समस्या चाहिँ त्योका त्यो अझै बढायो। किनभने हिजो त केपी शर्मा ओली एमालेको 80 थियो, नेपाली काङ्ग्रेसको 90 त थियो नि सिट। अब आउने निर्वाचनमा त अब झन् विभाजित हुन्छ। केपी शर्मा ओलीको पार्टीले पनि 30-40 भन्दा बढी नल्याउला, एकदमै हङ र एकदम कमजोर हङ पर्ने भयो भने पनि न संविधान संशोधन हुन्छ, न एजेन्डा सुधार हुन्छ, फेरि भागभन्डाको कुरा हुन्छ, न जेनजीले सम्हाल्न सक्छ, न अर्को व्यक्तित्व।
अथवा हङ पार्लियामेन्ट हुन्छ, अर्को विकृति।
त्यसै त्यो देख्दा देख्दै खालि मेकानिकल रूपबाट संविधानको निर्वाचन गरौँ, संविधानको निर्वाचन गरौँ या त्यो पुनर्स्थापना गरौँ भनेर पनि समस्या सल्भ हुन्छ। पुनर्स्थापना पनि समस्या सल्भ हुँदैन, त्यही यो पनि हुँदैन।
निर्वाचनले पनि हुँदैन।
भन्नुको मतलब त्यही मैले म कम्प्रोमाइज, सहमति, राष्ट्रिय सरकार आउँ र सहमतिमा जाउँ भनेको मतलब अब निर्वाचन गर्नुपर्ने हो भने पनि पहिला राष्ट्रिय सहमतिमा संविधानमा कहाँ कहाँ संशोधन गर्ने, जेएनजी पुराना पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीसँग बसौँ, यो कुरामा गरौँ, संविधान सुधार गरौँ, भविष्यमा यो गरौँ भनेर सहमति हुने। र त्यो सहमति भइसकेपछि यदि संविधान संशोधन हुनु पऱ्यो, संविधान संशोधन गर्ने तरिका दुईवटा छन्।
कि त यो संविधान फालेर नयाँ ल्याउनु पऱ्यो।
नयाँ ल्याउनु पर्यो,
त्यो अलिकति चाहिँ यो चाहिँ के अरे ऊ चाहिँ के भन्छ
अन्तरिम
ऊ चाहिँ उसले हाम्रो चाहिँ पर्सनले भन्छ के प्रक्रिया भङ्ग के
क्रम क्रम भङ्ग गर्नु पर्यो,
क्रम भङ्ग गर्नु पऱ्यो, संवैधानिक क्रमलाई भङ्ग गरेर जाने नयाँ तरिका त्यो पनि मान्य हुँदैन। कि त त्यसलाई संशोधन गर्नु पऱ्यो। संशोधन पनि यही तरिकाको पुरानो परिपाटी संशोधन सम्भव हुँदैन।
त्यसका लागि संसदै चाहियो फेरि।
कम्पाउन्डमा के संसद ल्याउने यी बुँदाहरू संशोधनका बुँदा र कानुनमा हुने संशोधन गर्नुपर्ने कुरा सबै सर्वदलीय सरकार बसेर सहमति गरेपछि संसदलाई बिउत्याउने, त्यो पनि राष्ट्रपतिले गर्न सक्छ नि त। यो मेरो व्याख्या है। अब यो प्रतिकूल अवस्थामा जहिले पनि धारा 61 हामीले प्रयोग गरेकै हो।
तर नि
धारा 61 को प्रयोग गरेर यी सहमति भएपछि राष्ट्रपतिले बिउताउँछन्, अनि त्यो संसदका त्यो जुन संविधान गरेपछि गर्छ त्यही संसदले ल विघटन गर्ने सिफारिस गर्छ, अनि त्यो विघटन भएर निर्वाचन जान्छ। यो चाहिँ सहज कानुनी हिसाबले बोल्यो भने चाहिँ सबै कुरा नमिल्न सक्छ, तर राजनीतिक र संवैधानिक यो आन्दोलन र समाधानको हेऱ्यो भने चाहिँ मिल्न सक्छ।
यो सरकार ढाल्ने त्यसो भए समाधानको हिसाबले बोल्यो भने यो सरकार ढल्नु पर्यो नि त त्यसो हुँदा त।
गर्नु सरकार त ढल्छ नि, सरकार ढल्नुको मतलब होइन। भोलि आउने सरकार सर्वदलीय सहमति भयो भने यो सरकार रहनु पनि सक्छ। यो सरकार त अब मन्त्री त रहँदैनन्, अब प्रधानमन्त्री चाहिँ सुशीला कार्कीलाई राख्दा पनि हुन्छ, उनको इमेज छ होइन। सुशीला कार्कीले लिइसक्नु अर्को ल्याउँ भनेर भोलि कल्याण श्रेष्ठ पनि आउला, अर्को थर्ड व्यक्ति पनि आउन सक्ला, या यही राजनीतिक पार्टीको मान्छेहरू पनि सहमति भएर अब त्यो सुधारमा जाने
अथवा यो खालको सरकार होइन, खिलराज रेग्मी खालको सरकार चाहियो।
हो, त्यसमा सर्वदलीय हुनु पर्यो, सबै पार्टीको चाहिँ प्रतिनिधित्व गरेर गयो भने त्यसले के रूप ल्याउँछ।
हामी अन्त्यतिर छौँ कार्यक्रमको सर।
त्यसमा
यही बिचमा नि जेनजीको एउटा समूहसँग त सरकारले सम्झौता पनि गरेको छ नि होइन? त्यसमा संविधान संशोधनका विषयहरूदेखि लिएर हरेक विषय उठेका छन् जो चाहिँ सरकारले त्यो दायित्व बोक्न सक्दैन पनि भनिन्छ। त्यसको कानुनी दायित्व कति, राजनीतिक दायित्व कति र त्यो सम्झौता राजपत्रमा प्रकाशित भइसकेको छ, त्यसको महत्त्व कति, यसमा नि अलिकति बोलिदिनु।
यहाँ यसको एउटा महत्त्वपूर्ण पाटा कहाँ गएर जोड्यो भने लिखित रूपबाट जेनजीको अफिसियल धारणा त आयो नि, जेनजी र सरकार बिचमा के के चाहना रहेछ भन्ने कुरा त्यो आन्दोलन 23 र 24 को आन्दोलनको परिणति हो नि।
हो, एउटा दस्तावेजीकरण चाहिँ भयो।
हो दस्तावेज 23 र 24 को आन्दोलनले एउटा दस्तावेजको सम्म चाहिँ गरे, सङ्गठन गर्न सकेन नि। विभिन्न व्यक्तिहरू जेनजीको नामबाट आउने एउटा एउटा बोल्ने अर्को कन्फ्युज थियो नि त। एटलिस्ट यो सुधारको कुरा राख्यो, त्यो सुधारले खोजेको के छ, यही मैले अहिले भनेको छु। ती चिज त कसरी हुन्छ त? संविधान संशोधन हुनैपर्छ। संविधान संशोधन कसरी गर्ने, विभिन्न कुराहरू कारवाही कसरी गर्ने भन्ने कुरा त्यो डकुमेन्टले पनि के ल्यायो भने सर्वदलीय सहमतिमा आऊ है भन्ने कुरामा चाहिँ इङ्गित गर्दछ। त्यसैले ती भएका 10 बुँदे सहमतिमा सबभन्दा कानुन नियमको चाहिँ संशोधन गर्नुपर्ने, विभिन्न नियुक्तिलाई परिमार्जन गर्नुपर्ने, सर्वोच्च अदालत अख्तियार गर्ने संवैधानिक नीतिलाई चाहिँ परिमार्जन गर्नुपर्ने, नयाँ तरिका आउनुपर्छ भन्ने कुरामा त राष्ट्रिय सहमति बिना एकजनाले भोट, एक त भोटले चुनाव जितेर पनि बहुमत ल्याएको भए त हुन्थ्यो होला। कसैले पनि अहिलेको राजनीतिक पद्धतिमा, निर्वाचन पद्धतिमा प्रत्यक्ष र समानुपातिकले त कुनै पनि पार्टीले बहुमत ल्याउनु सक्दैन। बहुमत ल्यायो भने दुई तिहाई ल्याउनु सक्दैन, दुई तिहाई ल्याउनु सक्दैन, के सक्दैन, बुझ्दैन।
पुग्दैन, अथवा चाहिँ जेनजीले बहुमत ल्याएछ भने राष्ट्रिय सभामा पुग्दैन,
अनि त्यो भन्यो भने संविधान यी दुईजनाको टसलले त संविधान संशोधन हुनै सक्दैन। संविधान संशोधन र त्यो जेनजीसित भएको कागजलाई कार्यान्वयन नभएको त फुस्टो बन्छ
अथवा दल र जेनजी एक ठाउँमा आउनुको विकल्प छैन।
छैन। या आउँछ। पहिलो चाहिँ के हुनु पऱ्यो भने रवि लामिछाने लगायत यी त आउनै पर्यो, यो आएपछि भोइस बढी हुन्छ, त्यसपछि अनि अरू पार्टीले चाहिँ मिल्यो भने कहीँ न कहीँ हामी एउटा चाहिँ सर्वदलीय सहमतिमा यो देशलाई एउटा निकास दिने बाटोमा जानुपर्छ। अब एकले अर्कोलाई गाली गर्ने, एकले अर्कोलाई दोष दिएर मात्रै हुँदैन। निषेधको राजनीति पनि गर्नु पर्ने, पुरानो पार्टीले मात्रै गाली गरेर जेनजीले पनि छुट पाउँदैन। जेनजी चाहिँ केही पनि होइन, यो चाहिँ बाह्य तत्त्व भनेर छुट दिएर पुरानो पार्टी पनि भाग्न पाउँदैन। यसमा हामीले चाहिँ तपाईँ जस्ता मिडिया, हामी जस्ता बोल्ने मान्छेले एक ठाउँमा ल्याउन जोड दिनुपर्छ, आवाज उठाउनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।